Of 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 of. हाय साथीहरू, गर्मी ठाउँबाट गर्मी, सातवटा घाम राम राम। आज कस्तो गर्मी छ, हिजो गर्मी, आज गर्मी, भोलि गर्मी, खपि नसक्नु गर्मी। राम राम, के गरौँ र कसो गर्नु भइरहेछ। राम राम, पानी पिउँदा पनि हुँदैन, कोक पिउँदा झनै तिर्खा, यस्तो घाम छ, टन्टलापुर घाम। राम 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 राम। हामी सबै पाखा पखेरातिर पो छौँ, घाम त्यस्तै राम राम। यो हाम्रो यहाँनिरको रायोको सागै पाक्ने गरी घाम लाग्यो। यो धनियाँ नै पाक्ने गरी काम के भन्छ घाम लाग्यो। हेर्नु त, यी धनियाँको बिउ त पाकेर यस्तो भयो गर्मीले। आजै मात्रै काटेको नरिवल हेर्नु त सुकेर खङ्ग्रङ्गै भएको छ। ल हेर्नु, आम्मामा यस्तो घाम छ नि, यस्तो घाम छ बाफ्रे, यस्तो घाम बाफ्रे, यस्तो घाम छ। अनि यहाँ चाहिँ युकेको गभर्मेन्टले चाहिँ यहाँनिर होस पाइपबाट पानी लाउनु दिएको छैन। अनि त यस्तो दुःख दिइराखेको छ फेरि आजबाट लागु भएको नियम। अनि पानी यसरी बोकेर लाउनु पर्ने बोट बिरुवामा। घाम उस्तै लागिरहेको छ, बोट बिरुवा सबै मरिरहेको छ। हेर्नु न, यी फुलहरू मरेर यस्तो भएको छ। आमाम, ओइल्याएर फुलहरू यस्तो ओइलाइरहेको छ। अनि फेरि आजैबाट बन्द गरेको छ होस पाइपबाट पानी लगाउनु पनि। आमामामा, यस्तो गर्मी त मैले कहिले फिल गरेको थिइनँ, यत्रो वर्ष बसेँ युकेमा। पोहोर भएको थियो, 2 दिन जस्तो भएको थियो, यति साह्रो चाहिँ गर्मी चाहिँ भएको थिएन। राम राम राम। लु हेर्नु त, खोर्सानीहरू मरेर उसको पात पनि चिप्रिक्क पो भइसकेको छ। हेर्नु न, आमामा यस्तो घाम लागेको छ नि, के कुरा गर्नु, भइरहेछ, टेन्सन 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 भइरहेछ गर्मीले। ल हेर्नु न, टेन्सन भए पनि मन भुलाउने बिरुवाहरू छ नि त यहाँ। हेर्नु त, टेन्सन मात्रै छैन नि। ए यस्तो राम्रो लतरम्मै फुलिरहेछ, फलिरहेछ, डे बाई डे बढेको बढेको क्या पियर्सहरू त हेर्नु न। ए आमामा कस्तो मजाले भएको छ। यो एप्पल पनि यस्तो भएको छ कि यस्तो भएको छ, देखिँदैन है क्या। हेर्नु त एप्पल, ए लटरम्मै पो फलेको छ त यसपालि त। ए लु घामले भिडियो नि बनाउनु सकिनँ म त। राम राम राम, यस्तो घाम लागिदियो कि। ल हेर्नु त घामको रेन्ज, आमामा यस्तो लागिरहेको छ नि। यति बेला त यस्तो हो भने अघि त हामी उठ्नै नसकेको। ए लट्टे साग टिपेर आज पनि खानु पर्ला भनेको, लट्टे सागमा के आइलाग्यो आइलाग्यो यस्तो। हेर्नु न, ए लट्टे सागमा के आइलागेको यस्तै। हेर्नु त, लट्टे सागको पातभरि त यस्तो पो छ। हेर्नु न, सेतो बुट्टा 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 भएको, त्यत्रो टिपेकोमा यत्रो खेर गयो हेर्नु न। अनि के गर्दा पनि नहुने। ल बिटरुट हेर्नु न, त्यहाँ लडिरहेको छ। राम राम, यता यसरी पानी लाउनु परिरहेछ हेर्नु त साथीहरू। बिरुवामा यस्तो मरिगयो फुलहरू। अनि यस्तो मर्ने फुलहरू मर्ने समयमा चाहिँ झन् के भन्छ, पानी नै पाइपबाट लाउनु नपाउने नियम बनाइदिएर भुस्कुट बनाइदिएको छ। ए अब यति चाहिँ पाक्नु बाँकी रहेछ धनियाँ है, तर धेरै जस्तो चाहिँ ममले टिपिसक्नु भएछ। हेर्नु आलुबारीहरू र आलु यस्तै घाम लाग्यो भने त एक दुई दिनमा सुक्ने भयो आलु पनि। ल हेर्नु त बाहिर यस्तो घाम छ, खपि नसक्नुको घाम। यस्तो त कहिले थाहा थिएन हौ आमामा युकेमा, के साह्रो समय बिग्रेको यस्तो। पानी चाहिँ पिउनु बल गर्नुपर्छ। नेपालमा पनि गर्मी त त्यसै होला, यहाँ पनि गर्मी यस्तो भइदियो कि। ल हेर्नु त यस्तो राम्रो फुलहरू यस्तो।
कस्तो राम्रो फुल्दै गरेको फुलहरू त चिप्लिक्क परेर मरिगयो, कस्तो छिटो मरिगयो। यसपालिको मौसमै नराम्रो कि। त बेगुनियाहरू, पिटुनियाहरू। नेपालमा पनि गर्मी चाहिँ हुन्छ, तर नेपालमा भन्दा चाहिँ धेरै गर्मी फिल यहाँ हुन्छ। किनभने सबै हेर्नु न यस्तो सिमेन्ट नै सिमेन्ट छ, रोडहरू पनि सबै सिमेन्ट नै सिमेन्ट भएर अनि अलिकति चर्को घाम लाग्यो भने भगी तातिन्छ क्या। अब माटोहरू हुँदैन नि त यहाँ धेरै जस्तो, अनि सबै सिमेन्टेड गरेको भएर मलाई चाहिँ त्यस्तो लाग्छ कि रोडहरू सबै सिमेन्टेड गरेको छ। खासमा त रोडहरू पनि सिमेन्टेड गरेको भन्दा त माटो भएकै राम्रो त राम्रो हो नि। यो सिमेन्ट ओभर सिमेन्टेड गरेर चाहिँ सबै जमिन धेर तातिएको चाहिँ यहाँ हो। अलिकति घाम लाग्ने बित्तिकै त्यो सबै सिमेन्ट उ गरेकोहरू उ हुन्छ, तातिन्छ। आज चाहिँ हेर्नु न भिडियो पनि यस्तो मैले बनाउन सक्ने क्षमतै पो छैन त। आजको मेनु चाहिँ मेरो अब यस्तै हेर्नु त। गर्मी बढ्यो कि भित्र बसेर नि माम खानु सकिएन, अरू तरकारीसँग नि माम खानु सकिएन। हेर्नु न यो लट्टेसँग मुछेर यसरी पो खाँदैछु। नखाइ पनि नहुने, ड्युटी जानुपर्ने। कसलाई मनपर्छ यसरी मुछेर खाएको हेर्नु त, यस्तो गर्ने। यस्तो भयो मुछेर भात हेर्नु न। यस्तो गर्मीमा हेर्नु न लट्टेर साग र माम पनि खाएँ बाहिर बसेर। यस्तो गर्मी छ, यस्तो गर्मी भनेर भएन, अनि अर्काको खटरमा काम गर्नुपर्ने, ड्युटी जानुपर्ने हुन्छ। म चाहिँ अब हेर्नु न यस्तो गर्मी छ, जानुपर्ने हुन्छ। आज गर्मीले धेरै भिडियो बनाउन सकिनँ। यही गार्डन वरिपरि हेर्नु न, मुडै नभएको होइन। ममले हेर्नु न इस्कुसहरू हेर्नु हुँदैछ होइन, कस्तो भयो भनेर के। यति बेला भइसक्यो यस्तो घाम, अझै 7 बज्नु 6:30 भइसक्यो र पनि यस्तो घाम हेर्नु न, बाफ्रे सकिएन युकेमा। यस्तो त अचम्मितै बनिरहेछ आज हेर्नु न। यस्तो यो पनि छिट्टो पाक्छ होला अब, ऊ भएछ हेर्नु त। यो अईशेलु के छिट्टो पाक्ने भयो अब, त्यो पनि गर्मीले गर्दा छिट्टो पाक्छ नि त। हाम्रो बेर्नाहरू यस्तो छ। यसरी गार्डन बनाउने भनेको त्यत्तिकै भइरहेछ अहिलेसम्म।
अब के गर्देखि गर्मी होइन, चिट चिट पसिना आइराखेको छ होइन। बोल्नु सक्ने क्षमता छैन। अब अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै होइन। यो रोज पनि यति मात्रै बाँकी छ। कस्तो राम्रो बास्ना आउँछ फेरि। यति जेलसम्म हेरिदिनु भयो thank you so much भन्दै tata, bye bye, love you all.